निर्वाचन लक्षित रास्वपाको यस्तो नागरिक करार।
वर्षौंसम्म तपाई हामीले दलहरूलाई मतदान गर्यौं। हेर्नुस् त, दानको हिसाब किताब गर्न हुन्न भन्ने हाम्रो मान्यता छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी 5 वर्षका लागि आफ्ना स्पष्ट मार्गचित्र सहितको एक नागरिक करार सार्वजनिक गरेको छ। यही फागुन 3 गते सार्वजनिक गरिएको दस्तावेजले नागरिकको मतलाई हचुवाको भरमा दिने भोट मात्रै नभएर एक लगानीकै रूपमा परिभाषित गर्ने प्रयास गरेको छ। यो करारमा पार्टीले 5 वर्षभित्र ठोस प्रतिफल दिने बाचा गर्दै मुख्यतः 5 विषय सहितको विशेष अवधारणा अघि सारेको छ। यी 5 विषयहरूमा नम्बर 1 मा सदाचार र असल शासनको कुरा गरिएको छ, जसमा 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन गर्ने कुरा उल्लेख गरिएको छ। त्यस्तै दोस्रोमा मध्यम वर्गीय विस्तार शीर्षकमा औसत वार्षिक प्रतिव्यक्ति आय $3000सम्म पुर्याउने लक्ष्य राखेको बताएको छ। त्यस्तै तेस्रो नम्बरमा कामलाई प्राथमिकतामा राख्दै 12 लाख नयाँ रोजगारी सिर्जना गर्ने बाचा गरिएको छ भने चौथोमा कनेक्टिभिटी भन्दै संचार र यातायातलाई प्राथमिकतामा राख्ने बताएको छ। त्यस्तै पाँचौंमा प्रवास शीर्षकमा विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार र वंशज नागरिकताको निरन्तरता आदि विषय समेटिएको छ। रास्वपाले बहुमत पाएमा यी सबै बाचालाई पूरा गर्ने र यदि आफूले यी प्रतिबद्धताहरूलाई पूरा गर्न नसकेमा आगामी निर्वाचनमा नागरिकले राजनीतिक नैतिकताका आधारमा आफूहरूलाई सजाय दिएमा सो कुरा आफूहरूलाई मन्जुर हुने पनि बाचा गरिएको छ। आफ्नो काबु बाहिरको परिस्थिति बाहेक पार्टीले सबै बाचा पूरा गर्ने प्रतिबद्धता जनाउँदै रास्वपाले यस दस्तावेजलाई नागरिकको राजनीतिक विश्वासको ऋणको रूपमा व्याख्या गर्दै ल्याप्चे र पार्टीको छाप पनि लगाएर बाचा पत्र सार्वजनिक गरिएको हो। यसअघि गत माघ 24 गते यो बाचापत्र सार्वजनिक गर्ने घोषणा गर्दै पार्टी सभापति रवि लामिछानेले एक भिडियो सन्देश सहित लेखेका थिए, फागुन 21 कुनै सामान्य मिति होइन, मुलुकको भाग्य र भविष्य बदल्न सकिने कोसे ढुङ्गो हो। भाषण, घोषणा, वाचा भन्दा माथि उठेर हामी यसपटक नागरिकसँग करार गर्न चाहन्छौँ। जहाँ गरेको वाचा पूरा गर्न नसके सजायको प्रष्ट व्यवस्था होस्। फागुनको पहिलो साता हामीले सार्वजनिक गर्ने वाचा पत्र अघि करार पत्र सार्वजनिक हुन्छ र यसैसँग वाचा गरिने बुँदाहरू प्रष्ट रूपमा सार्वजनिक हुँदै जान्छन्। कसले के भन्छ भन्ने चिन्ता, आरोपहरूको खण्डन, तथ्य जाँच र सवाल जवाफ भन्दा माथि उठेर हामी आफ्ना कुरा नागरिकलाई प्रष्ट राख्दै जान्छौँ। नागरिकसँग आफूले भनेका कुरामा करार गर्छौँ र फैसला गर्ने जिम्मा तपाईँको हातमा छोड्छौँ। जति सक्छौँ त्यति भन्छौँ, जति भन्छौँ त्यति गर्छौँ। समृद्धिको लागि नागरिक करार छिट्टै सार्वजनिक हुनेछ भनेर उनले त्यसबेला बताएका थिए। त्यसको एक हप्ताभन्दा केही दिन पछि उनले सो नागरिक पत्र सार्वजनिक गरेका हुन् शिवरात्रिको दिनमा।
अब रास्वपा तपाई तमाम नागरिकहरूसँग समृद्धिको करार गर्न चाहन्छ र हामीलाई आफ्नो मतको हिसाब माग्नुस्। हामी सावा ब्याज सहित हिसाब दिन्छौँ। रास्वपाको आगामी बाचापत्र घोषणा मात्र होइन, तपाईसँगको करार हो।
रविले शिवरात्रिको शुभकामना सहित लेखेर सेयर गरेको वाचा पत्रप्रति एक सामाजिक सञ्जाल प्रयोगकर्ताको प्रतिक्रिया छ, सुरुमै शिवरात्रिको शुभकामना रहेछ, पुरै पढेपछि पो मेसो पाइयो भन्दै यो वाचा पत्र शिवरात्रिको रमझममा रमाइलोको लागि मात्रै सार्वजनिक गरिएको पो हो कि भन्ने आशंका व्यक्त गरिएको छ। हुन त रविले यसलाई प्रश्न पार्दै लेखेका छन्, चुनावमा बाचा त धेरै पटक गरे तर पूरा नगरेको परिणाम उनीहरूले होइन जनताले नै भोग्नु पर्यो निरन्तर। हामी पूरा नहुने बाचा होइन, जनतासँग प्रतिज्ञाको करार गर्दैछौँ। विस्तृत फागुन 7 गते कर्णालीबाट भनेर उनले लेखेका थिए। अनि यो बाचा पत्रलाई अर्का एक सामाजिक सञ्जाल प्रयोगकर्ताले सफेद झुट भनेका छन्। नेपालको हाल प्रतिव्यक्ति आय करिब $1500 छ। यदि यो आय 5 वर्षभित्र $3000 पुर्याउन प्रतिवर्ष करिब 15% वृद्धि दर आवश्यक पर्छ। नेपालको हालको वार्षिक आर्थिक वृद्धि दर करिब 4 देखि 6% आसपासमा छ। नेपाललाई सन् 2044 सम्म उच्च आय भएको देश बनाउने लक्ष्य राखिएको छ। त्यसका लागि औसत 8 देखि 10% स्थिर वृद्धि दर आवश्यक मानिएको छ।
तसर्थ व्यावहारिक रूपमा नेपालले 5 वर्षमै प्रतिव्यक्ति आय दोब्बर पार्न 15% को स्थिर वृद्धि दर हासिल गर्ने सम्भावना अत्यन्तै कठिन छ। यथार्थपरक लक्ष्य भने 8 देखि 10% को स्थिर वृद्धि दर कायम राख्दै दीर्घकालीन रूपमा आय वृद्धि गर्ने हो भनेर प्रतिक्रिया दिएका छन्। यी प्रतिक्रियाहरू आएको करार पत्रको पूर्ण पाठ यस्तो छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक करार। नेपालका नागरिक मेची महाकाली 6743 वडा बस्ने सबैसँग नेपाल आमाका सन्तति काठमाडौँ जिल्ला वडा नम्बर 16 घण्टीघर बस्ने राष्ट्रिय स्वतन्त्र पार्टीका तमाम सदस्यहरूले 2082 साल फागुन महिना 21 गतेका दिन तपाई नागरिकहरूका घर दैलोमा आई विगतमा लोकतान्त्रिक अधिकारका लागि भएका संघर्षहरूदेखि सुशासनको पक्षमा भएको जेनजी आन्दोलनको मर्मलाई आत्मसात गर्दै तपाईहरूको अमूल्य मतरूपी लगानी माग्दा तपाई नागरिकहरूले हामीलाई विश्वास गरी तपसिलको सोचलाई लगानी स्वरूप प्रदान गर्नुभएमा सो बापत हामी तपाईहरूलाई बहुलवादी संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय सहितको उदार अर्थनीति, सुधारिएको प्रदेश संरचना, समन्वयात्मक समावेशिता, सनातन सभ्यताको सम्मान, धार्मिक सांस्कृतिक विविधताको संरक्षण, सन्तुलित परराष्ट्र सम्बन्ध, डायस्पोराको सामर्थ्य र सौम्य शक्तिको विस्तार गरी सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता र स्वाभिमानलाई अक्षुण्ण राख्दै निम्न बमोजिमको प्रतिफल स्वरूप समुन्नत 5 वर्षभित्र भुक्तान गर्ने शर्तमा यो नागरिक करार मन्जुर गर्दछौँ। यसमा 5 प्राथमिकताहरूमा नम्बर 1 मा सदाचार र असल शासन अनि आजको अवस्थामा राज्य संरचनाको दलीय दोहन, प्रक्रिया केन्द्रित भ्रष्टाचार र लाइसेन्स राज, सामान्य सेवा लिन समेत बिचौलियाको शरण पर्न बाध्य। हाम्रो लक्ष्य भनेर नीति, आचरण र संस्थागत सुधारका लागि भ्रष्टाचार विरोधी महाअभियान मार्फत विश्वसनीय सदाचारी राज्य निर्माण गर्दै सरकारी सेवाहरूको सर्वव्यापी डिजिटल डेलिभरी, लाइन होइन अनलाइन सहित ट्रान्सपरेन्सी इको भ्रष्टाचार सूचाङ्कमा भारी सुधार, दलीयकरणको अन्त्य र 2046 देखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन भनिएको छ। त्यस्तै दोस्रोमा मध्यमवर्गीय विस्तारमा आजको अवस्थामा न्यून प्रतिव्यक्ति आय, गुणस्तरहीन र महँगो स्वास्थ्य सेवा, प्रतिफलविहीन शिक्षा, अपर्याप्त आधुनिक वित्तीय पहुँच र समावेशिता। हाम्रो लक्ष्य भनेर लेखिएको छ औसत वार्षिक प्रतिव्यक्ति आय $3000 नगाउन कुल गार्हस्थ उत्पादनको आकार 100 अर्ब डलर प्रचलित मूल्यमा 100% बीमा गरिएको गुणस्तरीय स्वास्थ्य सेवा, सार्वजनिक शिक्षाको आमूल सुधार, जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, आधुनिक बैंकिङ सहित वित्तीय सेवाहरूमा सबै नागरिकको पहुँच लगायत सख्त नियमन भित्रको सहकारी र लघुवित्त, मिटर ब्याज शोषणको अन्त्य। त्यस्तै प्राथमिकता तेस्रोमा काम, काम, काम। यसमा आजको अवस्था अनौपचारिक न्यून ज्याला र उच्च बेरोजगारी, दैनिक 3300 जना भन्दा धेरै युवा विदेश पलायन। हाम्रो लक्ष्य बाध्यात्मक पलायन घटाउन औपचारिक, सम्मानित, सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना। प्राथमिकताका क्षेत्र IT, निर्माण, पर्यटन, कृषि, खनिज उद्योग र सेवा व्यापार। त्यस्तै प्राथमिकताको चौथो नम्बरमा कनेक्टिभिटी। आजको अवस्था भर पर्न नसकिने अपर्याप्त एवं असुरक्षित सडक, हवाई ऊर्जा र डिजिटल सञ्चार। हाम्रो लक्ष्य भनेर लेखिएको छ प्रतिस्पर्धी अर्थतन्त्रका लागि गुणस्तरीय सडक र हवाई सञ्जाल, भरोसायोग्य ऊर्जा ग्रिड र सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार, 15,000 मेगावाट विद्युत जडित क्षमता, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग निर्माण, 10वटा राष्ट्रिय महत्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने। त्यस्तै प्राथमिकता नम्बर 5 मा प्रवास। आजको अवस्था विश्वव्यापी नेपाली मानव पुँजीको खण्डित उपयोग, प्रवासी नेपालीको मताधिकार शून्य, गैर आवासीय नागरिकताको फितलो कार्यान्वयन। हाम्रो लक्ष्य भनेर लेखिएको छ विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण, मर्यादित वैदेशिक रोजगारी।
तपाईहरूले हामीलाई एकल बहुमत दिलाएको अवस्थामा पनि करार बमोजिमका शर्तहरू डेलिभरी सहित 5 वर्षभित्र बुझाउन नसकी तपाई नागरिकहरूलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानून र सामाजिक करार अनुसारको हाम्रो राजनीतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरी लिनुहोला। यसमा हाम्रो पार्टीको सम्पूर्ण सदस्यहरूको मन्जुरी छ। यो करारमा उल्लेख गरिएको बेहोरा साँचो हो, झुट्टा ठहरे सहुला बुझाउला। इति सम्म 2082 साल फागुन महिना 21 गते रोज 5 शुभम ऋणीको दस्तखत दायाँ बायाँ राष्ट्रिय स्वतन्त्र पार्टी। काबु बाहिरको परिस्थिति बाहेक हामी पूरा गर्न नसकिने बाचा बाँड्दैनौँ, बरु तपाईहरूको राजनीतिक विश्वासको ऋण करार गर्छौँ भनेर यो करार पत्र सार्वजनिक गरिएको छ। यसलाई करार भनेर करारको रूपमा भन्दा पनि एक चुनावी प्रचारको फन्डाको रूपमा पनि बुझेको पनि भान हुन्छ। के यसले जनतालाई विश्वासमा लिन सक्छ होला त? रवि र बालेनको क्रेजले अबको निर्वाचनमा राजसभाले बहुमत ल्याएर सरकार बनाउन सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त?
त्यो त कमी थिएन, मैले भन्न खोजेको र भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा छुट्टिनँ भनेर भन्न सक्नुहुन्छ?
होइन, विदेशी जनता हुनुहुन्छ होला नि। नेपाली जनता।
त्यो त हामी नेपाली जनताको सामु भन्न सक्नुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ।
उदाहरणको रूपमा फोहोर व्यवस्थापनमा विदेशी चलखेल यति थियो कि प्रधानमन्त्रीले नै जवाब दिएको हो।
त्यो हामीलाई थाहा छ, त्यो हामीलाई थाहा छ। जस्तै तपाईँले काठमाडौँमा डोजर चलाउनु भयो सुकुम्बासी बस्तीमा, पख्नुहोस् मलाई, हामीलाई थाहा छ त्यो सुकुम्बासी बस्ती थिएन, त्यो हुकुमबासी बस्ती थियो।
छैन चलाएको।
तमाम नेपालीहरूले पहाडी के अरे आफ्नो जिल्ला जिल्ला छोडेर गएर काठमाडौँ एउटा घडेरी बनाएर बस्न खाना पाए त हुन्थ्यो कि भन्ने हुकुमबासीहरू थिए, जुन हुकुमबासी दलद्वारा सञ्चालित थिए। हामीलाई थाहा छ, दलको उनीहरूको पक्ष लिइदिने, बिगारिदिने, तपाईँलाई काम गर्न लाउन सक्दैन, कार्यकारी निर्देशक माग्दा दिएन, बालेनलाई अवरोध भएको छ, त्यो पनि हामीलाई थाहा छ। तर अहिले यहाँ चुनावी नारामा त छ नि त, बालेनले चाहिँ सुकुम्बासी बासीबाट चलाउँछन् भन्छन्। यहाँका 35-40 वर्षदेखि सुकुम्बासीले हातमा धनी पूर्जा पाएका छैनन्। तपाईँ त्यो धनी पूर्जा दिनका लागि चुनावी नारा मात्रै बनाउनुहुन्छ कि भोलि गएपछि तपाईँको क्षेत्रबाट विजय हुनु भने धनी पूर्जा कति समयमा दिलाउन सक्नुहुन्छ?
यस्तो धनी पूर्जा दिलाउनलाई भूमि आयोगसँग सम्झौता हामी महानगरको मेयरमा जाने 3 महिनाभित्र गरिसकेको थियौँ सम्झौता। तर सरकार 3-3 6-6 महिनामा चेन्ज भएर गर्न सकेन। हामीले खोला किनारमा भएकोले खोलामा नबस्नुहोस्, तपाईँहरूलाई बाढीले डुबाउँछ भनेर सारेर अन्त राखेर 6 महिनाबाट हामी लजमा राख्नुपर्छ कि खुवाउनुपर्छ कि राख्छौँ, तपाईँहरूको ठ्याक्कै त्यो लगत सङ्कलन गरेर तपाईँहरूले पाउनुपर्छ भनेको चाहिँ हो। तर सरकार यति चाँडो चाँडो चेन्ज भयो कि त्यो हुँदै सकेन। सरकार स्थायी भयो।